जुन रुझान प्रारम्भिक देखिएको छ हैन, त्यसबाट त्यो हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, मनमा के कुरा खेलिरहेछ?
अब सामान्यतया चाहिँ यो धरतीमा सत्य कुरा दुईटा हुन्छन् होइन, जो निश्चितै हुन्छ भनिन्छ, एउटा मृत्यु र एउटा परिवर्तन। मृत्यु मान्छे रोज्न चाहँदैन, परिवर्तन मान्छे रोज्न चाहन्छ। त्यो सकारात्मक छ या नकारात्मक छ भन्ने कुराको विश्लेषण पछि हुन्छ। फेरि अहिले कस्तो भइदियो भने नेपाली कांग्रेस या अन्य कुनै दलहरूलाई चाहिँ पुरानो भनिने एउटा भाष्य र नागरिकले केही नयाँ पो हुन्छ कि भन्ने खालको सोचिएको अवस्था, विगतमा गरिएका राम्रा कुराहरू बुझाउन नसक्दाको परिस्थिति, यसले गर्दै गर्दा चाहिँ यो परिणाम यो रूपमा आयो। नेपाली मतदाताले जुन रूपमा परिणाम दिनुभएको छ त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने भावना नै मुख्य रूपमा आएको छ।
अब तपाईँहरूको पार्टीको चाहिँ भूमिका कस्तो रहने अपेक्षा गर्नुहुन्छ आगामी दिनमा?
नेपाली कांग्रेस पार्टीको एउटा राष्ट्रिय राजनीतिको सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिका बडा संयम र परिपक्वताका साथ हामी गर्छौँ, किनभने मूल प्रश्न निर्वाचन पछिको देश कसरी अगाडि जाने भन्ने कुरा हो, कसले जित्ने भन्ने कुराको च्याप्टर सकिएपछि त स्वाभाविक छ कि मतदाताबाट जसले जिम्मेवारी पाएको हुन्छ उसलाई सकारात्मक रूपमा सघाएर जाने, कमजोरीहरूमा प्रहार गरेर जाने भन्ने एउटा विषय भइहाल्छ राष्ट्रिय राजनीतिको सन्दर्भमा। अर्को चाहिँ आन्तरिक जीवनलाई पनि व्यवस्थित गरेर लिएर जाने सन्दर्भ हुन्छ। नेपाली कांग्रेस पार्टीको नियमित महाधिवेशन गर्नु छ, त्यो महाधिवेशनबाट पार्टी पङ्क्तिमा ऊर्जा भर्नु छ र त्यो ऊर्जा भर्ने कामको सन्दर्भमा हामी लाग्छौँ र हामी गम्भीर आफ्नो समीक्षा पनि गर्छौँ। हामीले परिणामलाई यो खालको प्रतिकूलतामा बन्न नदिन वर्ष दिन अगाडिदेखि नै गर्नुपर्ने तयारी थिए, जरुरी थिए, अथवा कम्तीमा भदौ 23 र 24 को घटनाको लगत्तै पछि गर्नुपर्ने काम थिए, त्यो गर्न जो सकिएन त्यसको बारेमा समीक्षा गर्छौँ, रिपोर्ट गर्छौँ र त्यसलाई सम्पादन गर्ने कुरामा लाग्छौँ।
अहिले हामी शुक्रबारको दिउँसो झन्डै 1 बज्दाखेरि कुरा गरिरहँदाखेरि चाहिँ तपाईँलाई आफ्नो पार्टीको सिट कति आउने अपेक्षा देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ?
नेपाली कांग्रेस पार्टीको सिटको सङ्ख्या अब यकिन भन्न सकिने किन अवस्था छैन भने हिजोसम्मका कुराहरू हाम्रो एक ढङ्गको विश्लेषणमा आधारित हुन्थ्यो। अहिले मतदाताले उम्मेदवार को हो या त्यो दलले विगतमा गरेको के हो, भोलिको गर्ने सम्भावना के हो आदि इत्यादि सबै कुराभन्दा पर गएर एउटा चाहिँ लहर, एउटा आकाङ्क्षा यिनीहरूले गर्लान् भन्ने खालको आशा अपेक्षा भयो। त्यसले कुन कुन ठाउँमा कुन कुन रूपमा छोएको छ भन्ने कुरा त प्रमाणित भइसक्यो एक ढङ्गले कि हामी त्यही रूपमा सोचेको अपेक्षा गरेको रूपमा आकारमा त नआउने नै भयौँ। त्यसैले गणितीय रूपमा सिटको सङ्ख्या चाहिँ अब गणनाबाट तुलना बाँकी रहेको, कतिपय ठाउँमा पछि परिरहेको बेलामा यति भनेर नभनौँ, तर चाहिँ नेपाली कांग्रेस पार्टीले यसलाई समग्रतामा गम्भीर आत्मसमीक्षा गरेर जानुपर्ने भन्ने कोणबाट लिएको छ।
अब जुन पार्टी अहिलेसम्म अग्रपङ्क्तिमा देखिन्छ, यदि उसले बहुमत ल्यायो भने त उसले बनाउला, बहुमतभन्दा अलिक कम आयो भने गठबन्धन गर्न पर्ने स्थिति आयो भने तपाईँहरूले त्यसमा साथ सहयोग कस्तो किसिमबाट दिने नदिने के छ?
अब अहिले हामीले नीतिगत रूपमा चुनावमा जाँदै गर्दा चाहिँ प्रिपोल एलायन्स हुनुहुन्न भन्ने चाहिँ अवधारणा बनायौँ, त्यही बमोजिम सबै राजनीतिक दल गएको अवस्था हो। त्यसकारण अहिले परिणाममा पहिलो कुरो त भोलिको सरकारको के कुरा भन्ने कुरालाई दोस्रो रूपमा राखेर पहिलो रूपमा परिणाम आइसके पछाडि हामीले लिने नीतिको कुरो, बाटोको कुरो, यसलाई पराजयलाई गर्ने समीक्षाको कुरो, आगामी दिनमा आफूलाई सम्हाल्ने कुरो, सबै कुरा जाँदै गर्दाखेरि त्यो विषय पनि जरुर आउँछन्। तर हामी के भने सरकारमा जाने कोणबाट हामीले सोच्ने बिल्कुलै सोच्दैनौँ, बिल्कुलै, किन भन्दा हामीलाई त्यो प्रकारको जनमत जनादेश रहेन। बाहिर बस्छ भनेर जनादेश प्राप्त हुने अनि सरकारमा जाने कुरामा सहभागी भन्ने कुरामा नेपाली कांग्रेस पार्टी जानै मिल्दैन, जानै हुँदैन, त्यो सोच्दै सोच्दैन। तर मात्रै सरकार तपाईँले भनेकै कुरामा जाँदा टेक्निकल्ली चाहिँ सरकारको सङ्ख्याको सन्दर्भमा समस्या भयो भने के गर्ने भन्ने कुराको सन्दर्भमा पहिला चाहिँ यो परिणाम आइसके पछाडि त्यसलाई अहिले चाहिँ परिपक्व समय तब बन्छ र अनि छलफल गर्ने कुरा त्यस बेला बन्दछ। अहिलेलाई त्यो विषय हामी प्रवेश पनि गरेका छैनौँ र जहाँसम्म सरकारमा जाने कुरा हो, यो खालको परिणाम आइसकेपछि नेपाली कांग्रेस पार्टी सरकारमा सहभागी हुने कुरातर्फ त सोच्दा पनि सोच्दैन, मिल्दा पनि मिल्दैन।
अहिले जो अगाडि देखिया छन् अग्रपङ्क्तिमा उनीहरूलाई तपाईँको सल्लाह सुझाव के छ आगामी दिनमा कसरी गर्दाखेरि राम्रो हुन्छ?
चुनाव जित्ने कुरा कोही बेला कस्तो हुन्छ भने तत्कालीन घटनाक्रमहरू, तत्कालीन मनोविज्ञानहरूको जगमा हुन्छ, तर नागरिकमा त्यसले चर्को आशा जगायो र त्यसले निराशा पनि चर्कैमा लग्ने अवस्था भयो भने त्यो सम्बन्धित दललाई, राजनीतिक दलहरूलाई मात्रै होइन, समग्रतामा नेपाली समाजलाई क्षति हुन्छ। त्यसैले हामी के मात्रै आग्रह गर्छौँ भन्दाखेरि भने निर्वाचनमा जाँदै गर्दा पहिलो दल बनेको विगतमा नेकपा माओवादीको उदाहरण छ, मतदाताले नयाँलाई हेरौँ न भनेर हेरेको उदाहरण छ। त्यो हेरिरहँदै गर्दा मुलुकले बाटो नपाएको होइन, संविधान बनाउनु पर्ने तत्कालीन कार्यभार त्यो आएको बहुमतले, झन्डै झन्डैको बहुमतले पुरा नगरेको विगतबाट शिक्षा लिन सक्नुपर्छ। किनभने सरकारमा पुग्नु र सरकारमा टिक्नुको बिचमा फरक हुन्छ, आशा जगाउनु र आशालाई विश्वासमा बदल्नुको बिचमा फरक हुन्छ। त्यसले गर्दै गर्दा चाहिँ विगतबाट सिकिराखेर सम्हालिएर उहाँहरू जान सक्नुहोस् भन्ने कामना गर्न चाहन्छु।
अब यो परिणामले तपाईँहरूको अपेक्षा भन्दा अलिकति विपरीत खालको परिणामहरू आइराखेको छ। यसले तपाईँको पार्टीभित्रको अहिले जुन नयाँ आएको नेतृत्वमाथि पनि प्रश्न उठ्ला, त्यसबारे चाहिँ के भन्नुहुन्छ? तपाईँहरूले सक्नु भएन भन्ने त एक किसिमको देखिन्छ नि त।
अब यसो हो, तपाईँको के हो भने यो परिणाम अनपेक्षित कसैले भन्नुभयो, अप्रत्याशित भन्नुभयो भने म चाहिँ मान्दिनँ। किनभने यो चाहिँ 79 सालको निर्वाचनमा काठमाडौँ महानगर जत्रो विशाल ठाउँमा स्वतन्त्र उम्मेदवारले विजय हासिल गर्दै एक खालको साइरन बजेको थियो खतराको। दोस्रो हो, त्यो बजेको देखिसके पछाडि रासोपा खुलेको हो। 79को स्थानीय चुनावमा रासोपा थिएन। त्यो बेलाको चाहिँ पुराना दल भनिएको राजनीतिक मूलधारको दलहरूसँग भएको असन्तुष्टिको जगमा काठमाडौँको मेयर, धरानको मेयर, धनगढीको मेयर यसरी प्रतिस्पर्धाबाट आएको देखिसके पछाडि नयाँ दल खुल्यो रासोपा। उनले 79को संसदीय निर्वाचनमा जुन सङ्ख्या लिएर आयो त्यो सङ्ख्याले पनि हामीलाई साइरन अझै दोहोरो ढङ्गले घनघोर बजाएको थियो। त्यस बेलैदेखि हामीले चाहिँ करेक्सन गर्ने काम सुरुवात गर्नु पर्दथ्यो। त्यसैले त्यो रिजल्ट हेर्ने बित्तिकै संसदीय दलको नेताको रूपमा गगन थापालाई बनाउन भनेर प्रस्तावित गरेर छलफल गरेर हामी अगाडि बढ्न खोजेका हौँ। त्यसैले चाहिँ नेपाली कांग्रेस पार्टीको रिभाइभ गर्ने कुरामा हामी ठिक ढङ्गले ठिक समयमा गर्न सक्यौँ भन्दा सकेनौँ। हामीले त्यो बेला बजेको साइरनलाई चिन्यौँ भन्दा चिनेनौँ। नचिन्ने कुरा त अहिले गगन थापा र विश्वप्रकाश शर्माले भर्खर आएर मात्रै मुलुकको परिस्थिति त्यता गएको भन्ने त बिल्कुलै होइन। अलि अगाडिदेखि नै सङ्केतहरू प्रबल भएर आएका थिए, मुभमेन्टहरू भइरहेका थिए, प्रश्नहरू उठिरहेका थिए, निराशा बढिरहेको थियो। हामीले रूपान्तरण काङ्ग्रेस गर्नलाई जबरजस्त ढङ्गले जब विशेष महाधिवेशनबाट भिड्यौँ त्यो कुरामा ढिलो भइसकेको थियो। त्यसैले हामीले पाएको समय 2 महिना मात्रै थियो। माघको चाहिँ पहिलो एक हप्ता सकेर फागुनको चाहिँ तेस्रो हप्तामा त निर्वाचनमा जाने। त्यसैले गर्दा त्यो नेतृत्व एउटा चाहिँ हिजोको ठाउँमा अर्को नेतृत्व आउने बित्तिकै समग्रतामा परिवर्तनको सन्देश पुर्याउन सकिएन, तल पुर्याउन सक्नु पर्थ्यो त्यो सकिएन। त्यसको कुराको जिम्मेवारी जति भाग लिउँला, यो 79को निर्वाचनदेखि नै भएर आएका सारा कुरामध्ये त्यति भाग हामी लिन्छौँ, लिन तयार छौँ, लिनु पर्दछ जति भाग हामीले बोक्यौँ। 2 महिनाको समय गगन थापा सभापति बन्नुभएको माघको 1 गते हो, अहिले फागुनको 22 गते छौँ भन्दाखेरि 50वटा दिनको भाग, 50वटा दिनको कमजोरीको जिम्मा हामी लिन सक्छौँ। तर चाहिँ 79को निर्वाचनदेखि नै जुन सङ्केत थियो त्यो सबै कुराको त हामीले बोक्न सक्ने अवस्था पनि हुँदैन थियो। त्यसका बावजुद पनि फेरि संयमतापूर्वक मैले भन्नुपर्ने हुन्छ कि जे परिणाम आएको छ यो परिणामलाई गहिरो आत्मसात गरेर पार्टीको समग्र रूपान्तरणको विषयमा चाहे पाका नेताहरू हुनुहोस् चाहे अहिले हामी आएकाहरू हौँ, सबैले समन्वय गरेर हामीले समाधानमा पुग्नुपर्छ।
यसपालि नेपाली कांग्रेस अलि आधा मनले मात्रै चुनावमा जान सक्यो भनेर कतिपयले भनेका छन्, जस्तो पूर्व सभापति देउबा पनि आउनु भएन होइन प्रचार प्रसारमा, त्यो आधा मन मात्रै थियो कि त्यसले पो धेरै असर गर्यो कि तपाईँहरूलाई?
अब म झापाको मेरो निर्वाचन क्षेत्रमै मतगणना सुरु हुनु पूर्व एउटा छलफलमा थिएँ। त्यहाँ एकजना साथीले भन्नुभयो केही नेताहरूको नाम लिनु पऱ्यो। उहाँले भन्नुभयो कि पार्टीका आउँदो महाधिवेशनमा केन्द्रीय सभापति उहाँहरू कोही लड्न चाहँदाखेरि 79को निर्वाचनमा रोक चिन्नका लागि उहाँहरूले बोलेर भोट मागेको भिडियो त हामी खोज्छौँ भनेर भन्नुभयो होइन। उहाँले भनेको कुरामा आफ्नो ठाउँमा दम छ, तर के हो भन्दाखेरि मैले नै फेरि त्यो भनिरहन्न। तर यति चाहिँ हो कि प्रश्न उठ्दै गर्दा विशेष महाधिवेशनबाट आइसकेको नेतृत्व आइसकेपछि उसले टिकट बाँड्दै गर्दा सकेसम्म सबै थरीलाई समन्वय गर्ने प्रयास गर्यो, नयाँ उम्मेदवारहरूको ठुलो सङ्ख्यालाई उतार्यो मैदानमा। तर त्यो प्रचारमा चाहिँ पटक पटक आफू उम्मेदवार भएको बेलामा जो साथीहरू खट्नुभयो तिनै साथीहरू मध्येबाट कोही उम्मेदवार हुँदै गर्दा चाहिँ फेरि ती श्रद्धेय नेताहरू चाहिँ लाग्नुभयो कि लाग्नु भएन, बोलेरै भिडेरै लाग्नुभयो कि लाग्नु भएन भन्ने प्रश्न त उठ्छ। त्यसैले त्यो उठ्दै गर्दाखेरि जो साथीले उठाउनुभयो उहाँले उठाएको ठाउँमा यो तर्क पनि छ। मात्रै मैले भन्ने कुरा के हो भने यसलाई समीक्षा गर्दै गर्दा अहिले आवेगमा देशभरि एउटाले अर्कोको सन्दर्भमा टिप्पणी गरेर जाने कुरा भन्दा पनि यसलाई समीक्षाको आन्तरिक छलफलहरूको विषयवस्तु पहिला बनाएर गहन छलफल गरेर जे क्षति भएको छ त्यो क्षति पछाडि कसरी उठ्ने भन्ने कुराको सन्दर्भमा गम्भीर आत्मसमीक्षा चाहिँ हामी गर्नेछौँ, गर्नुपर्दछ। चाहे त्यो आत्मसमीक्षा चाहे हामी वर्तमानकाले गरौँ या चाहे त्यो आत्मसमीक्षा विगतकाले गर्नुहोस्, हामी सबै एउटै नाउमा छौँ। यो सिङ्गो नाउलाई जोगाएर लोकतान्त्रिक पद्धतिलाई बलियो बनाएर जानका लागि, कङ्ग्रेसलाई रिभाइभ गरेर जानका लागि आत्मसमीक्षा चाहिँ गम्भीर रूपमा जरुरी छ।